हिट हुनैपर्छ भन्ने छैन। मेन कुरा मलाई के लाग्छ भनेपछि काम गर्दै जाँदाखेरि हन्ड्रेड ठक्कर खाइन्छ नै, कहिले दिनपछि रात आउँछ, रातपछि दिन हुन्छ नै। कुनै भिडियोहरू नजानु पनि सक्छ समय परिस्थितिले गर्दाखेरि होइन, हामीले सोचे जस्तो गीत नहुन सक्छ। हामीले यो यति छिटो भ्युज पुग्ला, हामीले 1 करोडको केक काटौँला भनेर सोचेर गरे पनि होइन। हामी एउटा गीत गरौँ, सिर्जना निकालौँ, त्यसलाई चाहिँ सम्पूर्ण दर्शकले श्रोताले चाहिँ मन पराउनु होस् भन्ने चाहिँ चाहन्थ्यौँ हामी। हामीले काम गर्दाखेरि के लाग्छ भने भ्युज जति जाला तर कहिलेकाहीँ 1 लाख भ्युज हुन्छ युट्युबमा, तर संसारले सबैको मनमा चाहिँ गुन्जिरहेको हुन्छ, कानमा गुन्जिरहेको हुन्छ कि हो, त्यो चिजले चाहिँ म्याटर गर्छ हामीलाई। अनि यसमा विशेष के थियो भने पनि पल्सा अफिसियल भन्ने युट्युब च्यानलबाट चाहिँ आएको थियो। मेरो लागि चाहिँ हाम्रो अब हुन्छ नि हाम्रो मेरो भनेर चाहिँ हुन त सबै भिडियो मेरो हो, तर हाम्रो कम्पनीले बनाएको म्युजिक भिडियो थियो। सो सायद गीत राम्रो हुनुपर्छ भन्ने थियो हामीलाई होइन। त्यही भएर हामीले अडियो अघि एसबिएन किस्मतजीले पनि भन्नुभयो, म रातभरि बसेर एसबिएन किस्मतजीले आफ्नो 1DB भन्ने स्टुडियोमा चाहिँ रातको 2-3 बजीसम्म काम गरेको फर्स्ट टाइम हो अरे। उहाँले भन्नुहुन्थ्यो पल्सी तपाईँको लागि हामी फर्स्ट टाइम 2-3 बजीसम्म काम गरेको छौँ भन्नुभएको थियो। त्यो कहिलेकाहीँ त्यस्तो पर्छ र दर्शक श्रोताले मन पराउनु भएको छ, यसमा हामी खुसी छौँ। त्यही नै हो।
मैले यसमा सोधिरहेको थिएँ शब्द। तपाईँले भन्नुभयो नि तपाईँको अफिसियल युट्युब च्यानलबाट चाहिँ यो गीत आएको छ नि, सबैलाई थाहा नै छ। सो यो भनिराख्दाखेरि चाहिँ यो आइसकेपछि धेरैजना चाहिँ यसमा चाहिँ पल्साजीको पनि हल्का लगानी थियो भन्ने कुराहरू आएको थियो, के साँचो हो? हजुरको पनि लगानी?
हो नै हजुर, अब मेरो च्यानल भएपछि त म लगानी हुन्छ नै होइन। मैले पनि भनेको थिएँ अस्ति, अब हामीले इन्भेस्ट चाहिँ गर्नु पऱ्यो। बिजनेस के त हामीले जानेको, मैले सिकेको के त यही हो होइन। म यही फिल्डमा छु, विगत 10-12 वर्षदेखि म म्युजिक इन्डस्ट्रीमा छु भनेपछि मैले यो बाहेकको अरू केही व्यापार बिजनेस मलाई आउँदैन होइन। कुनै अब केही खोलेर गएर बसौँ भनेर पनि सक्दिनँ, किनभने मैले जानेको नै यही हो। सो केही बिजनेस व्यापार गरौँ भनेर चाहिँ लगानी गरिएको थियो होइन, र गर्नेछु पनि। सक्दो मैले चाहिँ पल्सा फिल्म्सबाट चाहिँ पल्सा अफिसियल युट्युब च्यानलबाट, पल्सा फिल्म्सबाट, पल्सा युनिभर्सबाट चाहिँ हामीले रेगुलर काम गर्नेछौँ भन्न चाहन्छु।
ओके, बिजनेस बढाउनको लागि फिल्ममा पनि लगानी गर्ने सोच्नु भएको छ छैन?
एकदमै राम्रो कुरा गर्नुभयो। म गर्छु होला बिजनेस, हामी पछि चाहिँ पल्सा फिल्म्सबाट फिल्म बन्छ होला म्याडम। पछि चाहिँ हामीले सोचिरहेको छौँ, अहिले स्क्रिप्टमा काम गरिरहेको छौँ होइन। सायद पल्सा फिल्म्सबाट छिटै नै छिटो नयाँ मुभी पनि अनाउन्स हामी गर्छौँ होला, अनाउन्समेन्ट गर्छौँ होला। Thank you.
अभिनेता र प्रोड्युसरमा चाहिँ के डिफ्रेन्ट पाउनुभयो, कतिको भार फिल हुन्छ त्यतिखेर चाहिँ?
हजुर, भार सरी भनिदिनु हजुर।
होइन, अनि अब आफूले प्रोड्युसर भएर काम गर्दै गर्दाखेरि चाहिँ आफू अभिनेता भएर काम गर्दाखेरि चाहिँ प्रोड्युसरलाई कतिको दुःख दिएको रहेछ त्यो चाहिँ फिल हुन्छ कि हुँदैन?
सायद मैले दुःख त दिएको छैन होला होइन। मैले यति धेरै लगभग 4000 भन्दा बढी म्युजिक भिडियोमा काम गरेको छु। सायद सबै मेकरलाई सोध्नु होला, निर्मातालाई सोध्नु होला, डाइरेक्टरलाई सोध्नु होला, पल्साले दुःख दिएको छ कि छैन अहिलेसम्म, सायद मैले दिएको छैन होला होइन। त्यही भएर म त्यो दुःख पीडा त मलाई त्यस्तो याद आएन। तर हजुरले भने जस्तै भार चाहिँ अलिकति हुँदो रहेछ, निर्माता पनि हो, आफ्नै लगानी छ होइन, सँगसँगै सबै चिजमा ध्यान दिनुपर्ने, प्रोडक्सनदेखि लिएर जस्तो विक्रमजीलाई म स्पेसली गएर डाइरेक्टरलाई भेट्न गएँ, कोरियोग्राफरलाई भेट्न जानुपर्छ, अनि प्रोडक्सनलाईदेखि लिएर क्यामेराम्यानलाईदेखि लिएर हाम्रो आर्टको डिपार्टलाईदेखि लिएर डान्सर्सलाईदेखि लिएर सबैलाई रिक्वेस्ट हुन्छ एउटा, यसरी काम गरौँ यसरी काम गरौँ भन्नुहुन्छ। र यदि बिजनेस कस्तो होला भन्दा पनि सायद मन पर्छ कि पर्दैन त, मैले मेरो कम्पनीले चुज गरेको सङ मैले बनाएको एउटा टिमलाई मन पराउनु हुन्छ कि हुन्न भने चाहिँ डर चाहिँ हुन्छ एज अ मेकर चाहिँ।
हजुर प्रोड्युसर भएपछि अञ्जनाजीलाई पनि पक्कै हजुरले नै लिनुभएको होला, के देखेर लिनुभयो?
हजुर, उहाँ होइन, उहाँ यस्तो हामी अञ्जनाजीसँग चाहिँ मेरो नाता चाहिँ पहिलेदेखि हामी चिनजान गरेको लगभग मेरो पहिलो फिल्म 9 औँला 4को रिलिजको बेला म हङकङ गएको थिएँ होइन। अनि हङकङबाट चाहिँ हामी जस हाम्रो चन्द्रा दिदीको थ्रु चाहिँ मैले भेटेको थिएँ उहाँलाई, अनि उहाँको छोरी हुनुहुन्छ उहाँ। सो फ्यामिली एउटा नाता छ, चन्द्रा दिदी मेरो दिदी नै घरकै दिदी जस्तो हुनुहुन्छ। सो घरको दिदीको आफ्नो मान्छे भनेपछि मेरो आफ्नो मान्छे भयो। सो यसरी नजिकको फ्यामिलीलाई मात्रै हल्का प्रायोरिटी दिएको यसमा चाहिँ। तर मैले चाहिँ त्यसमा फेरि यस्तो होइन कि मैले अरूलाई चाहिँ किन मैले चाहिँ होइन नेपोटिजम होइन, यो चाहिँ के हुन्छ भने चाहिँ अब नजिकको भन्दा पनि हामी सधैँ काम गरिरहेको थियो, एउटा दामी एउटा काम चाहिँ गर्नुपर्छ है पल्ची भन्ने कुरा थियो। सो त्यो दामी काम गर्नुपर्छ भन्दाखेरि चाहिँ दामी दामी काम गरौँ न भनेर चाहिँ जोडिएको मात्रै हो। हजुर।
ठ्याक्कै गीत अनुसारकै हुनुहुन्छ होइन अञ्जनाजी?
त्यो गीत
ब्युटीमा ब्युटी, क्युटीमा क्युटी,
कुन लाइन? यस हो, क्युटीमा क्युटी छौ, क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ।
ब्युटी होइन?
हस् ल, thank you so much. अब अञ्जनाजीबाट।
अञ्जनाजीको कस्तो रह्यो पल्सीसँग?
पलजीसँग मेरो यो थर्ड टाइम हो। अनि उहाँले जहिले नि सजिलो गराइदिनुहुन्छ कि, किनभने म यो ब्याकग्राउन्डबाटै होइन, म I'm so new to this। म त कहाँ हङकङमा स्कुलमा काम गर्ने मान्छे हो। सो उहाँले चाहिँ यहाँ नेपालमा आएदेखि चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ। उहाँको नेचरै सायद त्यही भएर होला उहाँले मलाई नि हाल्नुभएको हजुरको उहाँकै गीतमा। एकदमै राम्रो एक्सपिरियन्स भयो। म नाच्ने मान्छे पनि होइन, तर हाम्रो विक्रम दाईले मलाई एकदमै मजाले नचाइदिनु भयो। Thank you so much दाई। ए उहाँसँग ट्रेनिङ गरेको मैले यत्रो एक हप्ता जतिसम्म। सो तपाईँहरूलाई मन पऱ्यो, thank you so much.
सेटमा चाहिँ अब विक्रम दाईले त एकदम नचाउनुहुन्छ, सबैलाई थाहा नै छैन। अब पलजी पनि एकदमै नाच्न माहिर हुनुहुन्छ है, कसको एनर्जीले चाहिँ बढी तताइरहेको छ तपाईँलाई, पलजीको कि हाम्रो विक्रमजीको?
ए यस्तो थियो, विक्रम दाई चाहिँ नि अलि लिनियन्ट हुनुहुन्थ्यो कि उहाँ चाहिँ पलजीलाई चाहिँ पर्फेक्सन चाहिन्छ। पलजीको एनर्जी देखेर फेरि मलाई पनि त्यो जोस ननाच्ने मान्छे पनि जोसिएको थियो कि कहाँ हो कहाँ हो थाहा छैन, उहाँको अरा के हो थाहा भएन, तर उहाँको एनर्जीले गर्दा चाहिँ मैले एकदमै मजाले त्यो नाच्न सकेको। सो उहाँको दुइटैको हात पर्छ यसमा चाहिँ।
अञ्जनाजी, जस्तै हामीले सुनिसकेका छौँ है, पलजी एकदमै लोकप्रिय, सबैले मन पराउनुहुन्छ, हार्डवर्किङ हुनुहुन्छ होइन, ट्यालेन्टेड हुनुहुन्छ, सबै थाहा छ। तर तपाईँले नयाँ कुरा चाहिँ के पत्ता लगाउनु भयो उहाँको बारेमा? किनभने तपाईँले तेस्रो पटक हो नि त यो काम होइन, थाहा पाउनुभयो होला नयाँ नयाँ चिजहरू उहाँको बारेमा। के इन्ट्रेस्टिङ लाग्यो तपाईँलाई पल शाहको?
त्यहीमाथि पानको पात नि दिइसक्नुभयो।
उहाँको मैले जस्तो इमेजिन गरेको थिएँ उहाँ त्यस्तै हुनुहुन्छ कि, like very down to earth हुनुहुन्छ। उहाँ हङकङ पनि आएको बेलामा नि उहाँको नेचरै एकदमै डाउन टु अर्थ, त्यो स्टार भएर त्यो यस्तो त्यो एटिट्युड देखाउने थिँदै थिएन उहाँमा। And I still find that he is very down to earth अनि एकदमै काइन्ड नेचर अनि हेल्पफुल। अनि सबसे डिफ्रेन्ट हजुरले के पाउनुभयो भन्दा चाहिँ I know he is hard working, तर यस्तो साह्रो हार्ड वर्किङ हुनुहुन्थ्यो भनेर सोचेकै थिएन क्या। लास्टै प्रोफेसनल हुनुहुन्छ उहाँ। त्यही हो, I think that's a good thing.
सेटमा हुन्छ नि उहाँ काम नगर्दा चाहिँ के गर्नुहुन्छ? सेटमा काम नगर्दा उहाँको बिहेभियर के हुन्छ?
होइन, उहाँ सेटमा पनि कामै गरेको हुन्छ, यसरी हेर्नुहुन्छ सबैलाई मजाले हेर्नुहुन्छ, ए भयो कि भएन अञ्जना अलिकति एनर्जी गरेर त्यो उहाँ चाहिँ फ्री टाइममा बस्नु हुँदैन, उहाँले चाहिँ सबैलाई मोनिटरै गरेर आउनुहुन्छ।
हजुर, यता विक्रमजीलाई सोधौँ न, पल शाहलाई नचाउन कतिको गाह्रो हुँदो रहेछ कि उल्टै तपाईँलाई नचाउनुहुन्छ उहाँले?
गाह्रो होइन, त्यस्तो गाह्रो त छैन उहाँसँग। अब मैले 100भन्दा बढी म्युजिक भिडियो गरिसकेँ होइन, यो अन्तरालमा चाहिँ छोटो समयमा र उहाँलाई नचाउनु त्यति गाह्रो चाहिँ छैन, एकदम मजा लाग्छ मलाई चाहिँ। किन भन्दा स्टेप त एकदम चाँडो टिप्नुहुन्छ, एकदम चाँडो टिप्नुहुन्छ।
स्टेप्सहरू कतिको छिटो उहाँले याद गर्नुहुन्छ?
अब जस्तै पऱ्यो भने मेरो स्टेपलाई अलिकति मोडिफाई गरिदिनुहुन्छ, हेल्प गरिदिनुहुन्छ। हामी जे काम गर्छौँ सल्लाहमै गर्छौँ। पल्जी यो स्टेप के छ भनेर म देखाउँछु, अनि उहाँलाई मन पऱ्यो भने ठिक छ यसलाई गरौँ, मन परेन भने यसलाई चाहिँ यसरी गरौँ। हामी सल्लाहमै गर्छौँ, जे कुरा गर्छौँ हामी सल्लाहमै गर्छौँ। त्यो मन परेन भन्ने त्यस्तो भन्दा पनि सल्लाह गरेर यसलाई यस्तो गर्दा के होला भनेर। उहाँ पनि एकदमै यस्तो कुराहरूमा एकदमै दिमाग छ क्या उहाँको, छिटो चल्छ।
ओके, पलजी र अञ्जनाजीलाई सोध्न मन लाग्यो मलाई ल। यहाँहरू दुईजनाको चाहिँ एउटा रिल्स एकदमै भाइरल भइरहेको थियो क्या होइन, अनि पलजीको बिहेको कुरा आइरहँदाखेरि चाहिँ अञ्जनाजी हो कि भन्ने खालको कुरा पनि आइरहेको थियो। के चाहिँ यसमा चाहिँ अञ्जनाजीको प्रतिक्रिया के हो?
कुन चाहिँ भाइरल?
त्यो अब कुन चाहिँ
ब्ल्याक ड्रेस लाउनु भएको थियो सायद।
ए खै त्यस्तो त म त आए त झनै राम्रो मेरो पब्लिसिटी हुन्थ्यो भन्छ, आएन, म त आएको थाहा पाइनँ त।
ब्ल्याक ड्रेस लाउनु भएको दुईजनाको अडियन्सले एकदमै डिमान्ड गरिराख्नु भएको छ कि पलजीको बिहे भयो भने अञ्जनाजीसँग हुनु पर्यो, एकदमै फेभरेट कपाल पनि हो भयो भने भन्ने खालको चाहिँ के छ
त्यही माथि भर्खर भर्खर बिहेको कुरा पनि चलिरहेको थियो नि त, त्यही भएर।
अनि गीतमा पनि माघमा बिहे भनिएको छ कि फेरि अब सब कुराको समय मिलिरहेको छ।
यसमा चाहिँ?
यसको एन्सर त पलजी नै दिनुपर्छ।
होइन, त्यस्तो केही छैन उहाँको। I think that's the love from the audience. We're just happy कि उहाँले हाम्रो जोडी मन पराइदिनु भएको छ। तर सरी टु डिसपोइन्ट, त्यस्तो केही छैन। माघमा उहाँको बिहा पनि हुनुवाला छैन। सो यो सायद मुभीतिर या
क्या कन्फिडेन्ट भएर भन्नुभयो त।
कन्फिडेन्ट भनेर भन्नुभयो, तपाईँ नै बेहुली हो जस्तो गरेर कन्फिडेन्टले भन्नुभयो क्या तपाईँले।
तपाईँले
पल्जी म हो र?
पलजीको मुखबाट सुनौँ कि होइन
पलजी म त्यसरी कन्फिडेन्टली भन्नुभयो नि त, सो पलजीकोबाट सुनौँ न त।
होइन, यस्तो हुन्छ, यो न्युजहरू भनेको चाहिँ यो चिजहरू एकदम पर्सनल कुराहरू चाहिँ अब तपाईँहरूले एकदमै हुन्छ नि पत्यार लाग्ने गरी चाहिँ तपाईँले न्युज बनाइदिनुहुन्छ। सो यो चिजले चाहिँ सबैलाई भ्रम एउटा चाहिँ भ्रम सिर्जना हुन्छ क्या। माघमा मैले प्लानै गरेको छैन भने चाहिँ मलाई थाहा छैन भनेपछि
तर उहाँलाई त आओस् भन्ने चाहना रहेछ नि त अञ्जनाजीलाई।
होइन, उहाँको त हुँदैन भन्नुभयो नि त, उहाँले हुँदैन भन्नुभएको छ। सो किनभने हामीले मलाई थाहा छ नि त म हुन्छु भन्नु भनेर, त्यो हामी चाहिँ कुरा सेयर हुन्छ कहिले काहीँ, यस्तो न्युज आएको छ है भन्नु चाहिँ मलाई थाहा नभएको कुरा न्युजले कसरी थाहा भयो भन्ने कुरा हुन्छ। सो त्यो चिजले गर्दाखेरि उहाँले चाहिँ हुन्न भन्नुभयो हो, अरू चाहिँ त्यस्तो केही होइन।
सो पानको पात दिने नभेटेर हो माघमा नहुने,
पानको पात है।
होइन, ल रिलमा तपाईँले अञ्जनाजीलाई रिलमा पानको पात दिनुभएको छ, रियल लाइफमा चाहिँ कसलाई दिन मन छ?
पानको पात दिने अहिलेसम्म नभेटेर।
अब जोसँग बिहे हुन्छ सायद उहाँलाई दिने हो पानको पात, मायालाई पानको पात।
ओके, अडियन्सले एकदमै धेरै रुचाइरहँदा यो जोडीलाई फ्युचरमा हामीले सँगै देख्न पाउँछौँ कि पाउँदैनौँ रियलमा?
हजुर। रियलमा?
हजुर, रियलमा अडियन्सले एकदमै धेरै डिमान्ड छ नि त, रिलमा छ कि
रिलमा भन न, रिलमा।
रियलमा त हामी छौँ नै, रियलमा हामी सँगै तपाईँहरूको अगाडि रियलमै आएको छौँ अहिले होइन।
फिल्ममा या रियलमा? अडियन्सले रियलमा नै जोडी देख्न रुचाइरहनु भएको छ क्या धेरै।
होइन, यस्तो त्यही त उहाँले अघि अञ्जनाजीले भने जस्तै यो एकदमै हामीलाई स्क्रिनमा जब हामीलाई मन पराउनुहुन्छ नि, सायद उहाँहरू रियल जोडी नै हो कि भन्ने ठान्नुहुन्छ नि। सो त्यो कुरामा चाहिँ हामी पास भएको हो होइन। हामीलाई चाहिँ मन पराउनु भनेकै हामी सक्सेस भएको हो। सो हामीलाई यसरी माया गर्नुहोस् भन्न चाहन्छु, यसरी नै मन पराइदिनुहोस्। हाम्रो भावी म्युजिक भिडियोजहरू आउँदैछ, अझै अरू आउँदैछ, प्लानिङमा छौँ, मुभी पनि प्लानिङ हुँदैछ। सो त्यही हो अञ्जनालाई, त्यही हाम्रो एज अ हामी अब उहाँलाई चाहिँ न्यू कमर भएको हिसाबमा चाहिँ एकदम गुड लक, तपाईँलाई बेस्ट विसेस भन्न चाहन्छु, त्यही नै हो।
ओके, पलजीले फ्युचरमा फिल्म बनाउनु भयो भने हिरोइन अञ्जनाजी नै लिनुहुन्छ कि के?
होइन, त्यो त यस्तो हुन्छ, कथा अनुसार हुन्छ, कथाले कसलाई माग्छ होइन, कथाले चाहिँ त्यो स्टोरीले चाहिँ त्यो क्यारेक्टर कुन क्यारेक्टरलाई माग्छ, त्यो सँगसँगै हामी जान्छौँ होला सायद।
यो जोडीलाई हामीले फिल्ममा देख्न पाउँछ कि पाउँदैनौँ?
कथाले माग्यो भने त म त ह्याप्पीली आउँछु नि।
Thank you.
Thank you.
Okay, thank you so much र गुड लक।
हस्, ल मायालाई पानको पातलाई चाहिँ एकदमै माया मन पराउनु भएको छ,
पानको पातको सफलता, कङ्ग्रेचुलेसन।
Thank you, धन्यवाद।
अझ बढी माया मिलोस्।
हस्, अझै बढी माया मिलोस्। अनि हाम्रो मायावीको पनि अब हाम्रो सङ पर्सि
मायावीको।
29 गते चाहिँ रिलिज गर्दैछौँ एउटा सङ। त्यो हामी बेनीबाट चाहिँ महोत्सव हुँदैछ, बेनीबाट चाहिँ हामी संसारभरि वर्ल्ड प्रिमियर गर्दैछौँ सङ, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
Thank you so much.
Thank you.
Thank you.
अनि फेरि आज जेरी छ होइन, जेरी।
सरी।